रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चाँडै भारतको भ्रमणमा आउँदैछन्। बिहिबार यो खबरको पुष्टि रुसले नै गरेको हो। गत वर्ष रुस भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुटिनलाई भारत भ्रमणको निम्तो दिएका थिए। 2022मा युक्रेनसँग युद्ध सुरु भएपछि पुटिनको यो पहिलो भारत भ्रमण हुनेछ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले पुटिनको भारत भ्रमणको तयारी भइरहेको बताए, तर पुटिन कहिले भारत आउन लागेका हुन् भनेर चाहिँ उनले तोकेर भनेनन्। लाभरोभले भने राष्ट्रपति भ्लादिमिर पुटिनले भारतका सरकार प्रमुखबाट भारत भ्रमणको निमन्त्रणा स्वीकार गरेका छन्। लाभरोभले भने मोदी तेस्रो पटक निर्वाचित भएपछि आफ्नो पहिलो विदेश भ्रमणको लागि रुस रोजेका थिए र अब हाम्रो पालो हो। दुई नेताबीच युक्रेन युद्धबारे छलफल हुनेछ। यसबाहेक दुई नेताहरूले डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति बनेपछिको भू राजनीतिक उथलपुथलको बारेमा पनि छलफल गर्न सक्नेछन्। मोदीले बारम्बार पुटिनलाई यो युद्धको युग होइन भनेर भन्दै आएका छन्। युक्रेनले युद्धमा आफू तटस्थ रहेको बताउँदै आएको छ। भारतले रुसको निन्दा गर्ने संयुक्त राष्ट्रसंघको प्रस्तावलाई आफूलाई टाढा राखेको थियो। उसले सार्वजनिक रूपमा पुटिनको आलोचना गरेको छैन। भारतले रुससँग बलियो सम्बन्ध कायम राखेको छ भने युक्रेनसँग पनि सम्बन्ध कायम राखेको छ। प्रधानमन्त्री मोदीले 2024मा रुस र युक्रेनको भ्रमण गरेका थिए। यस क्रममा उनले दुवै देशका राष्ट्रपतिलाई भेटेका थिए। मोदी अक्टोबरमा ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुन रुसको कजान पुगेका थिए। यसबीच यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने एक सनसनीपूर्ण दावी गरेका छन्। उनको यो दावीपछि अहिले विश्वभर खैलाबैला मचिएको छ। उनले दावी गर्दै भनेका छन् कि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन छिट्टै नै मर्नेवाला छन् र यसले दुई देशबीच चलिरहेको युद्ध अन्त्य हुने पनि उनको दावी छ। यो बयानमा उनले 26 मार्चमा पेरिसमा युरोपेली पत्रकारहरूका साथमा एक अन्तर्वार्ता दिएका थिए। यो बयान यस्तो बेला आएको छ जति बेला पुटिनको स्वास्थ्यलाई लिएर विभिन्न अफवाहहरू समेत आइरहेका छन्। यद्यपि जेलेन्स्कीको यो बयानलाई निकै साहसिक मानिएको छ, खास गरी जारी युद्ध र विश्व नेताहरूको स्वास्थ्यको संवेदनशीलतालाई हेर्दा। न्युज पोर्टलका अनुसार जेलेन्स्कीको यो टिप्पणी त्यो दिन आयो जब रुस र युक्रेनले ऊर्जा पूर्वाधारमा हमला र कालो सागरमा युद्ध रोक्ने सहमति जनाए। यसको बदलामा अमेरिकाले रुसलाई विश्व बजारसम्मको पहुँच बढाउन सहमति जनाएको छ। जेलेन्स्कीले पेरिसको यात्राका क्रममा भने यो बृहत महत्वपूर्ण छ कि अमेरिकाले अब पुटिनलाई यो वैश्विक अलगावबाट बाहिर निकाल्न सहयोग गरोस्। मलाई लाग्छ कि यो खतरनाक छ, यो सबै खतरनाक क्षणहरूमध्ये एक हो। जेलेन्स्कीले थप भने पुटिन आफ्नो मृत्युसम्म सत्तामा रहने विश्वास गर्छन् र उनको महत्वाकांक्षाहरू केवल युक्रेनसम्म मात्र सीमित छैन, बरु पश्चिमासँग सिधा टकरावतर्फ पनि लैजान सक्छन्। जेलेन्स्कीले अमेरिका र युरोपसँग पुटिनमाथि दबाव बनाइराख्नका लागि एकजुट रहन पनि आग्रह गरे। उनले भने रुसी नेता युरोपेली अमेरिकी गठबन्धनसँग डराउँछन्, यसलाई विभाजित गर्ने आशामा छन्। उनले थप भने कि पुटिन आफ्नो मृत्युसँग डराउँछन्। जेलेन्स्कीले भने उनी छिट्टै मर्नेछन्, यो एक तथ्य हो र सबै कुरा अन्त्य हुनेछ। यसबीच जेलेन्स्कीले युद्धमा अमेरिकी सहायताका लागि आभार व्यक्त पनि गरे र भने कि वासिङटन रुसी कथाहरूबाट प्रभावित भएको छ। उनले भने हामी यी कथाहरूमा सहमत छैनौं, हामी आफ्ना लागि लड्नेछौं। यता अमेरिका भने रुस र युक्रेन बीच शान्ति सम्झौता गराउन लागि परेको छ। अमेरिकाले रुस र युक्रेन दुवै पक्षसँग एकपछि अर्को गर्दै छुट्टै भेटवार्ता गरिरहेको छ। रुसले पनि अमेरिका सामु बेला बेलामा आफ्ना नयाँ शर्त तेर्साइरहेको छ। यस्तोमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अब रुसको मागको सामना गर्न अमेरिका दरिलो भएर उभिने आशा व्यक्त गरेका छन्।